आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज भने म पिट्सबर्ग पेन्सिल्भेनियामा पास्टर बिनया भण्डारीसँग छु। आजको कार्यक्रममा विशेष गरी उहाँको सेवकाईलाई लिएर विशेष गरी हामी केही चर्चा गर्नेछौँ। आउनुहोस्, पास्टर बिनयालाई जीवनको यात्रा कार्यक्रममा स्वागत गरौँ। पास्टर बिनया, तपाईँलाई जीवनको यात्रा कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम सोचेको भन्दा पनि राम्रो छु।
विशेष गरिकन त तपाईँ अहिले युवा अवस्थामा एकदमै मानिसले रुचाएको, परमेश्वरले चलाएको व्यक्तिमा पर्दाखेरि गलत हुँदैन। त्यसै गरिकन तपाईँले एउटा ministry, Word and Life Ministry खोल्नु भएको छ र पिट्सबर्ग लगायत संसारको कुनामा अहिले यो चर्चाको विषयमा रहेको छ।
हजुर, धन्यवाद।
यसको अलिकति पृष्ठभूमि तपाईँले बताइदिनु।
2010मा प्रभुले मलाई बाइबल स्कुल पढाउँदै गर्दाखेरि क्याम्पमा भन्नुभयो कि तैँले वर्ड एण्ड लाईफ चर्च सुरु गर्नुपर्छ। त्यतिखेर मेरो अमेरिका आउने प्रक्रिया मात्रै सुरु मात्रै हुँदै थियो। अनि त्यो समयमा परमेश्वरले दिनुभयो। अनि अमेरिका 2011मा आइसकेको बादमा 2012को सेप्टेम्बर 29 तारिक चाहिँ हामीले घरबाट प्रार्थना सहित सुरु गऱ्यौँ, जहाँ हामी 3जना व्यक्ति मात्रै उपस्थित थियौँ। त्यसरी चाहिँ वर्ड एण्ड लाईफ मिनिस्ट्री भनौँ या चर्च भनौँ, त्यसरी सुरु भयो।
अहिले नेपालको राष्ट्रिय टेलिभिजन लगायत दर्जनभन्दा बढी एफएमहरूबाट तपाईँको कार्यक्रम प्रसारण गर्नुहुन्छ।
हजुर।
यसले कसरी संसारका मानिसहरूलाई प्रभाव पारेको छ भन्ने लाग्छ?
येशूले एक्चुअलमा जब मत्ती 28 अध्यायमा भन्नुभयो, उहाँले भन्नुभयो जाऊ र संसारलाई गएर सुसमाचार सुनाऊ। तर उहाँले भन्नु भएन कसरी जानु। कोही हिँडेर जान्छन्, कोही उडेर जान्छन्, कोही दैलो दैलोमा जान्छन्, कोही व्यक्ति व्यक्तिमा जान्छन्। तर येशूले कुन प्रक्रियाबाट जानु त्यो चाहिँ भन्नु भएन। प्रोसेस भिन्न भिन्दै हुनसक्छ। 2010मा प्रभुले जब वर्ड एण्ड लाईफ चर्चको भिजन दिँदै गर्नु हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, वर्ड एण्ड लाईफ चर्चको चाहिँ चर्चको सङ्गतिमा मात्रै सीमित नभएर परमेश्वरको वचन बाँड्ने काम चाहिँ रेडियो, टेलिभिजन र न्युज पेपरहरूद्वारा पनि गर्नुपर्छ भन्ने चाहिँ दर्शन प्रभुले दिनुभयो। जतिखेर मेरो घरमा रेडियो पनि थिएन, रेडियो नहुने मान्छेको घरमा टिभीको त कुरै छोडिदिउँ, त्यो समयमा भन्नुभयो। र अहिले फिलहालमा हामी राष्ट्रिय टेलिभिजन, नेसनल टिभी न्युज 24 चाहिँ अब एउटा रिनाउन्ड टेलिभिजनमा गनिन्छ नेपालको। 2019को जनवरीदेखि हामीले television Word and Life television program सुरु गऱ्यौँ। अनि यसको उद्देश्य चाहिँ एउटै मात्रै हो कि सुसमाचार मानिस कहाँ पुग्नु पर्दछ। कुनै पनि माध्यम हामीले अपनाउनु किन नपरोस्। आज संसारमा गाँजाधरीलाई त मान्छेले एडभर्टाइज गरिरहेको छ। उनीहरूले विभिन्न किसिमको लागु पदार्थ रक्सीको लागिलाई, बियरको लागिलाई उनीहरूले एडभर्टाइज गरिरहेको छ। तर हामीलाई त त्यो एडभर्टाइज भन्दा पनि ज्यादा परमेश्वरको वचन लानुमा हाम्रो सबभन्दा ठुलो सोचाइ हो। त बाइबलले हामीलाई दिएको उद्घोष अनुसार हामी संसारभरि पुग्नुपर्छ, जहाँ चाहिँ अहिले हामी नेपालको टेलिभिजनबाट 2019को जनवरीदेखि हामीले प्रोग्राम सुरु गऱ्यौँ र 2015को 14को नोभेम्बर 5 तारिकदेखि हामीले रेडियो प्रोग्राम पनि सुरु गऱ्यौँ। सुरुमा हामीले एउटाबाट मात्रै सुरु गऱ्यौँ र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ करिबन करिबन हामी दर्जनको छेउछाउ पुगिसकेका छौँ। तर यसले परमेश्वरको शक्तिशाली काम गर्दैछ भनेर चाहिँ हामी कसरी थाहा पाउँछौँ भने नि, हामीले एउटा टेस्टमनी सुन्न मौका पायौँ क्या। त्यो चाहिँ तराईको एउटा जग्गा जहाँ चाहिँ बिहारको छेउमा जहाँ चाहिँ नेपाली त्यति मजाले बुझ्नुहुन्न, तर एक दिन उहाँहरूले यो वर्ड एण्ड लाईफ कार्यक्रम चाहिँ रेडियो कार्यक्रम आउँदै गर्दाखेरि चाहिँ उहाँलाई साह्रो मजा लागेछ है। उहाँले दिनानुदिन सुन्दै जानुभयो, सुन्दै जानुभयो, सुन्दै जानुभयो। त्यहाँको एकजना लोकल पास्टर जसको नाम चाहिँ अविन्द्र शाह, उहाँहरूलाई बोलाउनु भयो। अहिले चाहिँ त्यो जग्गामा ती व्यक्तिहरूले ग्रहण गरेर मण्डली स्थापना भएको छ।
आमेन, आमेन।
अब यो कुरो चाहिँ हामी गएर जानु हो भने चाहिँ हामीले भिजा लाउनु पर्थ्यो, प्लेनको टिकट खर्चदेखि लगाएर हरेक कुरो। तर हामी जानु नसके तापनि वचन त हामी पठाउन सक्छ नि त। अनि यसै उद्देश्यले चाहिँ हाम्रो चर्च चाहिँ एकदम डेडिकेटेड छ। इभन हामीलाई थाहा छ यो धेरै एक्सपेन्सिभ हो, रेडियो टेलिभिजनमा सेवकाई गर्नु एक्सपेन्सिभ हो, तर एउटा मात्रै आत्मा बाँच्नु हाम्रो पैसाको कुनै पनि खर्चसँग तुलना गर्न सक्दै सक्दैनौँ।
तपाईँले एक्सपेन्सिभ भन्नुभयो, यो सहुलियतहरू कहाँबाट जुटिरहेको छ त?
यो चाहिँ हाम्रो वर्ड एण्ड लाईफ चर्चको विश्वासीबाट उठेको दसवांश भेटी, कसैले स्व इच्छाले दसवांश भेटीको बादमा पनि रेडियो टेलिभिजनको लागिलाई उहाँले स्व इच्छाले दिनुहुन्छ। यो हाम्रो चर्च बाहेक अरू कसैको पनि लगानी छैन यसमा, कुनै पार्टनरसिप हाम्रो वर्ड एण्ड लाईफ चर्चमा मात्रै अहिले हामी सीमित छौँ।
भनेपछि यो कुनै पार्टनरसिप नभएर तपाईँको नितान्त आफ्नो चर्च।
भोलिको दिनमा गएर कोही पनि हामी वर्ड एण्ड लाईफ चर्चसँग जोडिएर पार्टनर्स गर्न चाहन्छौँ, साझेदारी हुन चाहन्छौँ भन्यो भने त्यो उहाँहरूको इच्छामा हामी छोड्छौँ, तर उहाँहरूलाई पनि ढोका चाहिँ खुल्ला छ।
कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन आज सानै उमेरमा मेरो सेवकाई यति धेरै फैलिएर गइसकेको छ, अचम्म लाग्दैन तपाईँलाई?
अचम्म लाग्नुपर्ने म कुनै कारणै देख्दिनँ, किनभने यो बिन्दुमा आइपुग्दाखेरि हामी धेरै माथि पुग्नुपर्ने त्यो एक्सपेक्टेसन अनुसार पुगेका छैनौँ। किन बाइबलमा तपाईँ हेर्नुहुन्छ भने दर्शन पाउने व्यक्ति चाहिँ कहिले पनि बुढेसकालमा पाएको छैन। मैले बुढेसकालको व्यक्तिहरूलाई कुनै दोष र कुनै सटार हान्नु चाहेको होइन यहाँ, किनभने जब पवित्र आत्मा आउनुहुनेछ, बाइबलले के भन्छ भने जब हामी योएलमा पढ्दछौँ, पवित्र आत्मा आउनुहुँदाखेरि चाहिँ युवाहरूले दर्शन देख्छ भनेको छ, दर्शन देख्छ भनेको छ। युसुफले 17 वर्षको उमेरमा परमेश्वरबाटको बोलावट पाए, 30 वर्ष पुग्दा नपुग्दा त प्रधानमन्त्री। अहिले त हामी त एउटा सेवक मात्रैमा सीमित छौँ।
हजुर।
अब भनौँ हामी यो बिन्दुमा आइपुग्दाखेरि हामीले प्रभुको राज्यको लागि धेरै कुरा गर्नुपर्ने, जो हामी आफै आफै पनि कतिबार हामी आफैले आफैलाई लिमिटेड गराइरहेको हुँ कि जस्तो मलाई भान हुन्छ। तर यो गर्दै गर्दाखेरि अरूलाई देख्दाखेरि चाहिँ अब धेरै गरेको देख्नुहुन्छ या देख्नुहुन्न, तर म आफैलाई चाहिँ मैले त्यो बिन्दुमा पुगेको अनुभव नै मलाई हुँदैन।
विशेष गरी अमेरिकामा, नेपालमा अथवा विभिन्न क्षेत्रमा, स्पेसली अमेरिकामा धेरै सेवकाई र धेरै पास्टर्सहरू छन्।
हजुर
सायदै तपाईँ मात्रै होला जसले मिडियालाई प्रयोग गरेर आज संसारका मानिसहरूको बिचमा यो सुसमाचार पुर्याइराख्नु भएको छ, होइन?
हजुर हजुर हजुर।
तर यो सुसमाचार पुर्याइराख्दाखेरि तपाईँलाई यो मिडिया नै नभई नहुने भन्ने खालको एउटा कहाँबाट भिजन आयो?
धेरै पटक मान्छेले म जुन पदलाई चलाउँदैछु त्यो पदलाई मान्छेले गलत तरिकाले लिने गर्छन्, तर म चाहिँ मिडियाको र एडभर्टाइज र ब्रोडकास्टिङको रूपमा लिने गर्छु। त्यो चाहिँ के हो भने यीशुले जसलाई पनि निको पार्नुभयो नि, यीशुले एउटा कुरा भन्नुभयो, गएर अरूलाई नभन है। अब म तपाईँलाई बताउन चाहन्छु, धेरै पटक यीशु नम्र हुनुभएको, महिमा आफूले लिन नचाहेको पर्सपेक्टिभमा मान्छेले बुझ्छन्, तर यो मान्छेले त नभनी त छोड्दै छोड्दैन नि त।
हजुर
नानी त्यहाँ नजाऊ, जान्छै जान्छ।
हजुर।
नानी त्यो नगर, त्यसले गर्छै गर्छ। तब यीशुले के भन्नुभयो? कसैलाई पनि नभन है। अब जो जोले सुनेका छन् यीशुको मुखबाट आफ्नो कानमा आइसकेको कुरो, कि त्यो व्यक्तिहरूले यीशुले नगराई भनेको कुरो चाहिँ गरी पठाएको छ। तर बाइबलले फेरि त्यसले पाप गरे त भन्दैन काहीँ पनि। तर जो व्यक्ति निको भयो त्यसले गएर अरूलाई बताएको छ। यीशुले यो मिडिया प्रयोग गर्नुभयो, उहाँ जानु नसक्ने ठाउँमा त्यसलाई निको पार्नुभयो, पठाउनु भयो। त्यो व्यक्तिले गएर यीशुको एडभर्टाइज गरेको छ।
हजुर
अब यहाँ एडभर्टाइज हाम्रो होइन,
हजुर
किनभने हामीले गर्ने कुरो चाहिँ बोली मात्रै हो, प्रचार मात्रै हो, तर जीवन परिवर्तन गर्ने काम चाहिँ यीशुले मात्रै गर्नुहुन्छ।
हजुर
अनि हामी गर्ने चाहिँ प्रचार गर्ने चाहिँ यीशुको बारेमा मात्रै हो।
हजुर। अमेरिकामा धेरै पास्टर्सहरू छन्, संसारका कुरामा नै पास्टर्सहरू धेरै छन्, चर्च सञ्चालन।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, पास्टर चाहिँ एउटा शासक हो कि वास्तवमा ऊ एक पुजारी हो?
पुजारी जसले अरूको निम्ति अन्तर्विन्ती गर्छ, किनभने पुजारीको काम नै ती व्यक्तिको फरमा अन्तर्विन्ती गर्ने व्यक्ति चाहिँ बाइबलले पुजारी भन्छ। अनि सेवक चाहिँ शासकभन्दा पनि ज्यादा पुजारी हो। शासकले कसैलाई लडाउँछ, कसैलाई आफ्नो अधीनमा राख्छ, तर पुजारीले प्रभुमा ऊ पनि ठिक हुन्छ र अरूलाई पनि ठिक मार्गमा डोर्याउँछ। यसको सही शब्द उच्चारण गर्न चाहने र बोल्न चाहने हो भने सेवक चाहिँ पुजारी हो।
यो अहिले पुरानो पुस्ताका पास्टर्सहरू हैन, जसले क्रिस्टको वस्त्र धारण गरेर संसारभरि आफू नपढेको भए तापनि हैन प्रभुको अनुग्रह कृपामा सेवा गर्नुभयो
हजुर। हजुर हजुर गर्नुभयो
र आज धेरै पास्टर्सहरू संसारमा उहाँहरूले नै अभिषेक गरेका पास्टर्सहरू छन् अनि जवान पास्टर्सहरू पनि छन्।
छ। हजुर,
अब तपाईँ जवान भएकै कारणले गर्दाखेरि किन चाहिँ यो एउटा ठुलो एउटा ग्याप देखिरहेको छ, जहाँनिर अहिले चाहिँ पुराना पास्टर्सहरू चाहिँ अलि नपढेका छन्, पढेका र नपढेको यो शब्दहरू समाजमा आइरहेको छ, यो किन आइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ एक तरिकाको मिसअन्डरस्ट्यान्डिङ छ, जो म कोही कोही बेला यसरी भन्ने गर्छु, मोसाको जेनेरेसन चाहिँ एउटा जसकोमा अनुभव छ, अनि एउटा यहोशूको जेनेरेसन छ जो मोसाको बादमा लिड गर्ने, कानान देशमा पुर्याउने नेतृत्व र भार यहोशूको जेनेरेसनले पाएको छ।
हजुर।
तर यहाँ हाम्रो भुटनिस कल्चर र भुटनिस इसाई इतिहासमा हेर्ने हो भने न त बुढो पास्टरहरूले पढ्नु पाउनुभयो, न त युवा पास्टरहरूले नै त्यो उच्च लेभलको शिक्षालाई प्राप्त गर्न पाउनु भएन। धेरैको बुझाइ के छ भने बुढो नपढेको, बुढौली नपढेको अनि जवानको व्यक्तिहरू पढेको। मलाई बताइदिनुहोस्, को चाहिँ युवा पुस्ताको पास्टरले एमडिप गरेको छ, कसले चाहिँ डक्टरेट गरेको छ? कसैले आएर उपाधि दिनु सक्ला, तर उसले पढेरै चाहिँ कसले डक्टरेट गरेको छ? छैन। तर बुढो पास्टरहरू पनि जवान पास्टरहरूलाई पनि प्रभुको निगाह नभएको थियो भने अहिलेसम्म यो बिन्दुमा आइपुग्दैन थियो। जहाँ कि हाम्रो अझै पनि जवान पास्टर, जवान पुस्ताको पास्टरहरूलाई हेर्ने हो भने उनीहरूलाई बाइबलले पावलको यात्राको मेप कोर भनेर भन्यो भने उनीहरूलाई थाहा हुँदैन।
हजुर।
उनीहरूलाई एफिसी मण्डलीलाई लेखेको पत्रको पृष्ठभूमि भन भन्दा उनीहरूलाई थाहा हुँदैन। एउटा, दुईटा, तिनटा पद थाहा छ, मोटिभेसन गर्नको लागिलाई पर्याप्त मात्रामा ज्ञान छ। तर बाइबलकै आधारमा हामी हेर्ने हो भने बाइबलको डेप्थमा गएर धेरै व्यक्तिहरूको बुझाइ छैन। अनि आज एक समय मलाई एउटा यस्तो प्रश्न पनि गरियो कि बुढौली पास्टरहरू जति पनि हुनुहुन्छ नपढेको हुनुहुन्छ, अनि के सेवकाई गर्नुको लागिलाई नपढेकै व्यक्ति हुनुपर्छ त भन्ने प्रश्न पनि आयो। तर मैले उहाँहरूलाई कसरी जवाब दिएँ भने हामीले प्रभुलाई ग्रहण गरेको कति नै पुस्ता भयो, भुटनिस विशेष गरेर नेपालको नेपालीलाई नहेरेर भुटनिस नेपाली भाषा बोल्ने भुटनिसहरूको इतिहासलाई हेर्ने हो भने मेरो पुस्तामा मेरो काकाले पहिला ग्रहण गर्नुभयो, मेरो बडाबाउले ग्रहण गर्नुभयो, अनि त्यहाँदेखि हामीले ग्रहण गऱ्यौँ भनेपछि एक पुस्ता दुई पुस्ता। अब मेरो छोरी जन्मिएको छिन्, अनि मेरो छोरी ऊ जन्मै क्रिस्चियन हो भनेपछि हामीले प्रभुलाई पाएको चाहिँ दुई पुस्ता मात्रै भयो। अब दुई पुस्तामा प्रभुको यति शक्तिशाली काम हुन्छ भने आउँदो पुस्तामा त कति हुन्छ हुन्छ। त्यो पहिलो पुस्ताले त पढ्ने मौकै पाएन नि त, अनि दोस्रो पुस्ताले पनि पढ्ने मौका पाएन, किनभने क्याम्पमा 10को बादमा गयो कलेज जानुपर्ने, सेमिनरी थिएन, कुनै बाइबल स्कुल थिएन। सर्ट टर्म बाइबल स्कुल पर्याप्त भए तापनि कुनै लङ टर्म बाइबल स्कुलको लागिलाई कसैले पनि एफोर्ड गर्न सक्दैन थियो। त्यो समयमा एक्सेप्सन थियो कि कसैले पनि प्रभुको वचन बुझेको छ भने उनीहरूले कसैलाई सेवकाई गर्दै थियो, लड्दै पढ्दै नजानिकन पनि कोही बेला त्यही वचनको उल्थालाई उल्टा गरेर पनि यहाँसम्म आइपुग्यो। तर अबको पुस्ताले सेवा गर्छु भन्छ र ऊ चाहिँ अब सेमिनरी पनि जाँदैन, बाइबल कलेज पनि जाँदैन, बाइबल स्कुल पनि जाँदैन, त्यहाँदेखि ऊ जम्प गर्न चाहन्छ भने गल्ती चाहिँ त्यो पर्टिकुलर व्यक्ति हो जो सेवकाई गर्न चाहन्छ, उसकोमा पर्याप्त सुविधा छ, अहिले भनेको कलेजमा जाइरहनु पर्दैन, अनलाइन कोर्सहरू पनि गर्न सकिन्छ।
हजुर।
यस कारणले गर्दा मेरो तुलना, मेरो पक्षमा हेर्ने हो भने मैले कतिजनाले सोध्नुहुन्छ, तपाईँ कुन चाहिँ कलेजमा पढ्नु भएको भन्नुहुन्छ। अनि म भन्छु, मैले पास्टर सञ्जीव शर्माको हार्ट अफ फादर 2 महिनाको लिडरसिप ट्रेनिङ गरेको मात्रै हो।
हजुर।
त्योभन्दा 2005मा मैले पास्टर जोन मङ्गरको 20 दिनको बाइबल स्कुल गरेको मात्रै हो। त्यहाँदेखि उपरान्त मैले कुनै पनि ट्रेनिङ गरेको छैन। तर मैले ट्रेनिङ चाहिँ कुनै बाइबल स्कुल नगए तापनि म आफैले आफैलाई यति प्रभुको वचनमा म आफैले आफैलाई तालिम दिएँ कि एउटा सेमिनरीले दिने भन्दा पनि हिजो मात्रै एकजना भाइलाई मैले भेटाएको थिएँ। आज मैले यो दुईवटा क्लास लिन पाएँ। यो दुईवटा क्लास चाहिँ मैले 2 वर्षसम्म मलाई लिडरसिपको कुरा पढाउँदै गर्दाखेरि त्यो लेभलको मैले पढ्न पाइनँ, तर आज मैले यो दुईवटा क्लासमा पढ्न पाएँ। कसरी उत्पादन हुन्छ भने एउटा बिजनमा क्षमतावान हुन्छ ऊ फल्दो फुल्दो हुनुको लागिलाई, तर ऊ माटोमा जानु नै पर्यो, प्रिपेरेसन हुनु नै पर्यो, अनि मात्रै ऊ फल्दो फुल्दो हुन्छ। तर आज हाम्रो भुटनिस कल्चर र नेपाली कल्चरमा एउटै मात्र प्रब्लम के हो त भन्दाखेरि हामी यस्तो जमानामा आइपुग्यौँ, नक्सा बनाउनुको लागिलाई कसैले अब ट्रेनिङ लिन पर्दैन, अलरेडी एउटा स्केचेस तयार भएको हुन्छ, उसले रङले मात्रै के गर्छ, अब उसले पेन्टिङ गर्छ। तर उसले रियलमा जिरो लेभलबाट पेन्टिङ गर्नु पर्यो र नक्सा बनाउनु पर्यो भने उसलाई धाउधाउ पर्छ। यो जमानामा आइपुग्यो। फास्ट फुडको जमानामा आइपुग्दाखेरि प्रिपरेसन के हो थाहै छैन। त्यो के अरे पहिला स्टार्टिङ लेभलको प्रिपरेसन के हो त्यो थाहा छैन हामीलाई।
हजुर।
गुगलको जमानामा आइपुग्दाखेरि मेसेज तयारी गर्नको लागिलाई कुनै मेहनत नै चाहिएन, वक्ता हँसाउने चाहियो कि रुवाउने चाहियो कि ढलाउने चाहियो कि के किसिमको चाहियो, सबै किसिमको वक्ताहरूले गुगलमा लगाएको वचनको नोटलाई लिएर आज प्रचार गर्न सजिलो भएको छ। तर यसो गर्दै गर्दाखेरि भोलिको प्रोडक्टिभ लिडरहरू चाहिँ उत्पादन हुँदैन। आजको जमाना रियालिटी सोको जमाना भयो। रियालिटी सो चाहिँ के हुन्छ, एउटा फर्मेटमा चल्छ, तर तयारी चाहिँ फर्मेटमा चल्दैन, उसले आफैले फर्मेट बनाउनु पर्छ।
भनेपछि आजको दिन युवावस्थाका पास्टर्सहरूले पढ्न जरुरी छ,
म आफैलाई चाहिँ यदि उहाँहरू आफैले अब सेवकाईमा अलरेडी इन्भल्भ हुनुहुन्छ, जान सक्नु भएन, तर उहाँ आफ्नै घरको स्कुलमा त एडमिसन गर्नको लागि कसैले पनि रोकेको छैन नि त।
अध्ययन गर्न जरुरी छ, सो अध्ययन गर्न जरुरी छ।
सो अध्ययन गर्न जरुरत छ। तपाईँलाई ग्रिकको बाइबल चाहियो कि हिब्रूको बाइबल चाहियो कि तपाईँलाई स्कलर्सहरूको किताब चाहियो कि तपाईँलाई वर्ड बाई वर्डको मिनिङ चाहियो कि, सबै त उपलब्ध छ।
मैले धेरै ठाउँ यस्तो देखेको छ, जस्तै चाहिँ पास्टर्सहरू धेरै सेवकहरू चाहिँ अलिकति धेरै ज्ञान नबटुलिकन सेवामा तयारी भएर अगाडि आएका छन्। जस्तै उदाहरणको लागि अहिले कुनै पनि पास्टरलाई बाइबल कतिवटा छ होइन, यो एकचोटि सरेर भनिदिनुहोस् भन्दाखेरि उहाँहरूले त्यो क्षमता राख्नुहुन्न।
क्षमता छैन।
अर्को के भन्दाखेरि कसैले अन्य जातिले एउटा कुनै ट्र्याक भेटेर, जस्तै एउटा कुनै पुस्तकको यो पुस्तक मैले भेटेँ यहाँ यस्तो यस्तो यसको स्पष्टीकरण गर भन्दा सकिराख्नु भएको अवस्था छैन।
हजुर।
यसलाई के भन्नुहुन्छ तपाईँ?
अब एउटा कुरो त के हुन्छ भने सबैकोमा सबै ज्ञान हुन्छ भन्ने त म मान्दिनँ। मानिलिनुहोस् कसैको ग्रिकमा खतरा नलेज हुन्छ, तर उसकोमा एक्सप्रेस गर्ने एबिलिटी नै हुँदैन। कसैकोमा एक्सप्रेस गर्ने एबिलिटी हुन्छ, उसकोमा इन्फर्मेसन नै हुँदैन, उसकोमा त्यो ज्ञान नै हुँदैन। तर सेवकाईमा बढ्दै जाँदाखेरि पहिला पहिला चाहिँ आफूलाई सबै कुरो जानेको अनुभव हुन्छ, तर परिपक्वतामा जाँदै गएपछि आफूलाई थाहा हुन्छ कि मेरो भाँडा त आधी लेभलमा होइन तलै लेभलमै रहेछ भन्ने थाहा हुन्छ। हिजो अस्ति म नर्थ क्यारोलिनाको सार्लोट सिटी जाँदाखेरि चाहिँ बिलिग्राम लाइब्रेरी हेर्ने मौका पाएँ क्या। अनि बिलिग्राम लाइब्रेरीको एउटा न्युज च्यानलले इन्टरभ्यू लिनुभएको रहेछ। बुढेसकाल अवस्थामा उहाँलाई सोध्दै हुनुहुन्थ्यो कि तपाईँको अझै धेरै उमेर भएको थियो या तपाईँको अझै अर्को जुनी पाएको थियो भने चाहिँ तपाईँले के गर्नुहुन्थ्यो भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने म कम्ती प्रचार गर्थेँ अरे कि। म त छक्कै परेँ, प्रिचरले प्रचार नगरेर के चाहिँ गर्ने? अनि उहाँले के भन्नुभयो भने म रिग्रेट गर्छु मैले धेरै प्रचार गरेँ। म मजाले सुने के भन्न चाहनुभएको रहेछ। उहाँले भन्नु म धेरै बाइबल अध्ययन गर्थेँ।
म प्रभुसँग समय बिताउँथेँ ताकि मलाई आजको भन्दा ज्यादा परमेश्वरले चलाउनुहुन्थ्यो। अब यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ सबै ज्ञान चाहिँ म आफै चाहिँ यो विश्वास गर्ने मान्छे हो है। कतिजना व्यक्तिले यसरी अरूलाई विरोध गरेको पनि देख्छु है म, कि त्यो व्यक्तिले यो विश्लेषण गर्न सकेन, त्यो गर्न सकेन, तर सबैकोमा ज्ञान हुँदैन। त्यही भएर त हामी यो तपाईँ हुनुहुन्छ, म छु, मेरोमा जे छ त त्यो तपाईँकोमा नहुन सक्छ, तपाईँकोमा जे छ त्यो ममा नहुन सक्छ। हामी शरीर हौँ, शरीर हौँ है। यो नाकले एक दिन कम्प्लेन गरेर म नाक हुँदैन, यत्रो समयसम्म यही नाकको जग्गामा बस्यो, अब म चाहिँ कान हुन्छु भन्यो भने चाहिँ त्यो मान्छेले नराम्रो कुहिएको चिज खाँदा पनि उसलाई थाहा हुँदैन। नाकले नाकको काम गरिरहेको छ र त शरीरले एक तरिकाको छुट्याउने त्यो एबिलिटीलाई पाएको छ।
मेरो
भनेपछि हामी हरेक मान्छे छौँ, कसैकोमा ज्ञान छैन है, कसैकोमा ज्ञान छैन, कसैकोमा एबिलिटी छैन, कसैकोमा त्यो किसिमको इन्फर्मेसन छैन भने पनि आफूले गर्नु त पर्छ है। तर मलाई लाग्दैन कि सबै, म पर्सनली विश्वास गर्दाखेरि चाहिँ सबै भरिपुराउ ज्ञान चाहिँ उसमा नै हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छैन।
तर पनि यो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ के आइरहेको हुन्छ भन्दाखेरि, जस्तै एउटा प्रचारकले विषयवस्तु त जान्नु पर्यो नि, होइन?
जान्नु पर्यो हो, रियली।
अब बाइबल त कमन हो, बाइबलभित्रका विषयवस्तुहरू त जानेर प्रचार गर्नु पर्यो।
राइट,
अथवा त्यसो नगरे त विश्वासीहरू गलत मार्गमा डोरिन्छन्, अनियलमा पर्छन्।
अन्यलमा पर्छ,
किनभने बाइबलले त अन्धाले अन्धालाई डोर्याउन सक्दैन भनेको छ, होइन?
डोर्याउन सक्दैन।
र मेरो प्रश्न चाहिँ तयारी हुनु चाहिँ एकदमै जरुरी छ कि छैन?
एकदम जरुरत छ।
हजुर।
कसरी जरुरत छ भन्दाखेरि चाहिँ तपाईँले एउटा ग्राउन्ड वर्क नगरिकन एउटा मैदानमा जाने खेलाडी पनि एकैचोटि मैदानमा पस्दैन क्या।
हजुर,
त्यो दर्शक आउनुभन्दा अगाडि नै उसले आफ्नो बडीको वार्मअप गरिसकेको हुन्छ क्या।
मैले भन्न खोजेको अझै स्पष्ट यसलाई म यसरी गराउन चाहन्छु।
हजुर,
जस्तै घर बनाउँदाखेरि बालुवा ल्यायो थुपार्यो, इँटा ल्यायो थुपार्यो, होइन?
घर बनाउनु
घरमा चाहिने सबै सामग्री ल्याएर थुपारेको हुन्छ, त्यसलाई त पक्का घर बन्दैन।
राइट बन्दैन, उसले
अब त्यसबाट बनाउँदा चाहिँ घर बन्छ।
बन्छ,
भनेपछि अब एउटा प्रचारकले पनि सबै कुरा बाइबलबाट भेला पारेर सन्दर्भ अनुसारले ल्याएर दिन सक्नुपर्छ पक्का पनि।
सक्नु पर्यो। किन यदि सक्नु भएन भने चाहिँ उसको बोलावटमा उसले गर्नुपर्ने काममा कतै कतै चुकिरहेको हुन्छ। किनभने एउटा आमाले नानी राति रुन्छ भनेपछि उसले दुध पनि छेउमै राखेको हुन्छ, उसले पानी पनि छेउमै राखेको हुन्छ, डाइपर पनि छेउमै राखेको हुन्छ, ऊ अघि अलरेडी नै रेडी भइसकेको हुन्छ।
हजुर
कुनै पनि बेला नानी उठ्यो भने म तयारी हुनुपर्छ भन्ने कुरो। अनि मलाई लाग्छ ऊ रेडी नहुनु चाहिँ उसको बोलावटप्रतिको खेलाची हो।
हजुर, हामी फेरि तपाईँकै चर्चको सेवकाईतिर फर्क्यौँ।
हजुर
तपाईँको चर्चमा धेरै पास्टर्स हुनुहुन्छ,
हजुर हजुर, चारजना छौँ।
4जना हुनुहुन्छ, धेरै एल्डरहरू पनि हुनुहुन्छ होला।
हुनुहुन्छ।
तर फेरि तपाईँको बाहिरको सेवकाई, युएसभन्दा बाहिर नेपालमा जुन सेवकाई छ, जहाँनिर तपाईँले वर्ड एण्ड लाईफ Bible school पनि सञ्चालन गर्दै आउनुभएको छ केही सालदेखि।
हजुर, राइट राइट, सञ्चालित छ। हजुर, अब यो वर्ष 3 ब्याच हुन्छ।
यसको विषयमा अलिकति भनिदिनुहोस्।
हाम्रोमा 4जना पास्टर छौँ अनि हाम्रो चर्चमा 9 जनाको कमिटी बोर्ड पनि छौँ है, कमिटी बोर्ड पनि छौँ।
हजुर हजुर।
अनि यो सेवकाई गर्दै गर्दाखेरि एउटा सहमतिको कुरोमा पुग्नुपर्ने चाहिँ कमिटी बोर्डबाटै हो। पास्टरलाई एउटा दर्शन त हुन्छ, तर दर्शन भए तापनि तलको त्यो सपोर्टिङ लिडरहरूले सपोर्ट गर्नु भएन भने चाहिँ पास्टरको दर्शन चाहिँ त्यो भिजनको भिजनमै रहिरहेको छ क्या। त्यो भिजन चाहिँ फल्दो फुल्दोको लागिलाई, प्रोडक्टिभ हुनुको लागिलाई तयारी नै पाउँदैन क्या। तर हाम्रो चर्चमा चाहिँ के छ भने एक एक व्यक्ति सेवकाई बुझेको व्यक्ति हुनुहुन्छ। हाम्रो चर्चमा 3 हप्ता म आफै प्रचार गर्छु, महिनामा 3 हप्ता म आफै प्रचार गर्छु, जहाँ कि 4जना पास्टर भएको खण्डमा पालो गर्ने सिस्टम हाम्रो भुटनिसमा छ।
तर हाम्रो चर्चमा उहिलेदेखिको मान्यता के हो भने दर्शन कसको, चर्चको ढाँचामा परमेश्वरले कसरी बढाउन चाहनुभयो, जाँदै हुनुहुन्छ। अनि त्यो कुरो चाहिँ पास्टरलाई थाहा हुन्छ क्या। तर अरू पास्टर पनि हुनुहुन्छ हाम्रो चर्चमा। अब जस्तो पास्टर दादीराम छेत्री, जो क्याम्पदेखिकै अत्यन्तै सिनियर पास्टर हो, त्यति मात्रै होइन, उहाँ मेरो ससुरा बा पनि हो।
हजुर। हजुर।
अब आफै विचार गर्नुहोस्, यत्रो अमेरिकामा डुलेर हिँड्नुहोस्, कुनै पनि ससुरा बा टपमा नबसिकन सेवकाई भएको कुनै पनि घटना छैन।
हजुर।
ज्वाइँलाई तल्लो लेभलमा राखेको छ। तर हाम्रो चर्चमा चाहिँ यति एकले अर्कालाई आदर गर्ने प्रक्रिया छ, त्यो इन्भाइरोमेन्ट छ कि चर्चभित्र पस्दाखेरि मेरो ससुराबाले ज्वाइँ भनेर सम्बोधन गर्नुहुन्न क्या, मेरो पास्टर भन्नुहुन्छ क्या। घरमा पुग्दाखेरि पनि कोही पाहुना आउनु भएको छ भने पहिला उहाँले मेरो जेठो ज्वाइँ होइन, मेरो चर्चको पास्टर हो भन्नुहुन्छ, अनि मात्रै मेरो ज्वाइँ हो भन्नुहुन्छ क्या।
हजुर।
भनेपछि आज मण्डलीमा यदि यो किसिमको परमेश्वरको काम हुँदैछ भने नि, र त्यो एक किसिमको एकतालाई कायम भएको छ भने चाहिँ त्यो चाहिँ सेवकाईको रहस्य बुझेको व्यक्तिहरूले मात्रै गरिपठाउँदछ।
हजुर।
अहिले हामीलाई परमेश्वरले नेपालमा रेडियो र टेलिभिजन बाहेक चेला निर्माण गर्ने काम, मानिसलाई प्रभुको वचनबाट निर्माण गर्ने काम, जो बाइबल स्कुलबाट हामीले 2018, 2019 अनि यो 2020 मा नेपालमा गरिएको बाइबल स्कुलको तेस्रो ब्याच हुन्छ। अनि यो सेवकाई गर्नुको मेन उद्देश्य नै परमेश्वरको वचनमा मानिस तालिम प्राप्त हुनुपर्छ। दुईटै मात्रै उद्देश्य हामीले राखेका छौँ यो बाइबल स्कुलको। त्यो चाहिँ के हो? मण्डलीमा सहयोग गर्ने सेवक सेविका निर्माण हुनुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा प्रभुको सेवा गर्नको लागिलाई सेवक सेविका जन्मिनु पर्दछ, जो चाहिँ हाम्रो मिनिस्ट्रीको, हाम्रो चर्चको थिम भर्स नै बाइबलबाट यूहन्ना 6:63 हो, जहाँ यीशुले भन्नुभयो जीवन दिनु हुनुहुने त आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले बोलेको छु तिमीहरूको निम्ति त्यो चाहिँ जीवन र आत्मा हुन्। भनेपछि हामीले कसैलाई पनि वचन दिन्छौँ भने उनीहरूलाई हामीले जीवन र आत्मा दिइरहेको हुन्छौँ हामी।
हजुर।
अनि यो पदलाई मध्यनजर राख्दै 2010मै प्रभुले मलाई भन्नुभएको थियो कि वर्ड एण्ड लाईफ चर्चको चाहिँ काठमाडौँमा हामी कुनै पनि भागमा गर्न सक्थ्यौँ जहाँ हामी चिपर वेमा गर्न सक्थ्यौँ, जहाँ कि काठमाडौँको महँगाई हामी इन्डियामा गऱ्यौँ भने त्यही पैसा आज हामी जहाँ एक महिनामा खर्च गर्छौँ, इन्डियामा गर्नु हो भने हामी नेपाली भाषीकै माझमा गर्नु हो भने पनि हामी 2टादेखि 3टा बाइबल स्कुल गर्छौँ त्यही रकमले, जहाँ कि आज हामी त्यही रकम एक महिनाको लागिलाई, एक ब्याचको लागिलाई काठमाडौँमा प्रयोग गर्छौँ बाइबल स्कुलको लागि।
हजुर। हजुर। हजुर।
तर हाम्रो मण्डलीले यति सपोर्ट गर्नुभएको छ। त्यो अब यसमा पनि के बाहिरको मान्छेको हात छ भन्ने प्रश्न हुन्छ मान्छेको, किनभने 60-70 जना स्टुडेन्ट र स्टाफलाई एक महिनासम्म पाल्नु र टिचरहरूलाई फ्लाइट टिकट एकदम राम्रो भेटी, खानादेखि लगेर ब्रेकफास्ट, लन्च, डिनर, बेस्ट खाना उपलब्ध गराएर अब त्यो स्कुलको खर्चहरूलाई सबैलाई कभर गर्दाखेरि धेरै हाई रकम हुन्छ क्या। अनि त्यो हाई रकम चाहिँ अरू कहीँबाट उठ्दैन, हाम्रो चर्चबाटै उठ्छ क्या, चर्चबाटै उठ्छ क्या।
हजुर।
अनि यो सेवकाई चाहिँ किन गर्दैछौँ भन्दाखेरि नि, हामी जानु नसक्ने ठाउँमा नि तिनीहरूलाई तालिम दियो भने तिनीहरू जान्छ क्या।
हजुर। उनीहरू जान्छ।
एउटा आत्मा मात्रै पनि बचायो भने त्यो हाम्रो लागि हजारौँ डलर खर्च गरेको केही पनि तुलना गर्न सक्दैन क्या। 2019को ब्याचमा एकजना भाइ घरबाट एक्लै विश्वासी हुनुहुन्थ्यो कि, अनि यो भाइ चाहिँ तालिम प्राप्त गरिसकेर, एक महिनाको तालिम प्राप्त गरिसकेर घरमा गएर सुसमाचार सुनाउँदा नि एकैचोटि 12 जना व्यक्तिलाई चर्चमा लिएर आउनुभयो कि।
हजुर। हजुर।
अब हामी हजारौँ डलर त्यो तुलनै गर्न सक्दैन कि यो 12 जना व्यक्ति जसले चाहिँ तालिम प्राप्त गरेर चाहिँ गएर सुसमाचार सुनाएर अनि आज चाहिँ त्यो व्यक्ति चाहिँ चर्चको चाहिँ एल्डर हुनुहुन्छ क्या, एल्डर हुनुहुन्छ क्या।
हजुर हजुर
अनि यो कुरो चाहिँ हामी किन गर्दैछौँ भने नि, आज गरिएको खर्च चाहिँ अहिलेको लागिलाई होइन, हाम्रो फेसबुकमा फोटो टल्किनका लागि होइन, अनन्तको लागि गर्दैछ। अनि परमेश्वरले जे बोल्नु भएको छ, जे बोल्नु भएको छ, तर अब प्रभुले बोल्नु त भयो नि त, तर यहाँको सर्कलको अगुवाहरूले, चर्चले okay pastor we are with you भन्नु त पर्यो नि त।
हजुर हजुर हो,
अनि पैसा चाहियो, त्यो पैसाको लागिलाई त एक्लैले त धान्न सकिँदैन, अनि चर्चले त स्ट्यान्ड हुनु पर्यो।
पैसा चाहियो, सकिँदैन।
अनि हाम्रो चर्च चाहिँ पास्टरले यो गरौँ भन्यो भने चाहिँ कहिले पछि सरेको मलाई थाहा छैन कि अहिलेसम्म। बरु पहिला एक पाइला सार्नुहुन्थ्यो भने यो गरौँ भन्दा चाहिँ 5 पाइला सार्नुहुन्छ कि।
भनेपछि चर्चको पूर्ण आर्थिक खर्चको कारण र चर्चका विश्वासी अगुवा लिडर्सहरूले दिएको जोस र जाँगर र त्यो परमेश्वरको भिजन पुरा भइरहेको छ।
हजुर, यो भन्दाखेरि कति पनि दर्शन प्रभुले मलाई दिनुभयो, तर दर्शनको लागिलाई त एक्लैले चाहिँ दर्शन पुरा गर्यो भने नि त्यो दर्शन प्रभुबाट देखेको होइन क्या।
हजुर
जो मान्छेले अहिले उसको दर्शनको लागिलाई उसकै पैसाबाट मात्रै पुग्दैछ नि, त्यो दर्शन प्रभुबाट देखेको होइन क्या।
हजुर
त्यो मान्छेलाई अरू व्यक्तिहरू पनि खाँचो पर्यो भने ऊ एक्लैले गर्नु सक्दैन, तर अरूको पनि खाँचो पर्छ भने त्यो दर्शन मात्रै प्रभुबाट हो क्या। एक्लैले एक्लैलाई गर्नु, जब जसरी उदाहरणको लागिलाई प्रभु येशू ख्रीष्टको दर्शन के थियो त्यो समयको भने, योजना के थियो भन्दाखेरि चाहिँ जब हामी लुका 5 अध्यायमा पढ्छौँ, बाइबलले के भन्छ, पत्रुसले माछा पक्री पठाए, तर ऊ एक्लैले तानेको थियो भने नि एक दुईवटा मात्रै माछा पर्थ्यो क्या, त्यहाँ माछा त थियो नि त, तर सम्हाल्नका लागि बाइबलले के भन्छ, उसले साझेदारीहरूलाई बोलायो भन्छ क्या, पार्टनर्सहरूलाई बोलायो भन्छ, जसकोमा चाहिँ त्यही किसिमको स्किल थियो, माछालाई कसरी सम्हाल्नु पर्ने, कसरी तान्नु पर्ने।
त्यो हजुर
माछा त छ त्यहाँ, तर तान्नु पर्ने स्किल चाहियो नि त। हामी जस्तो भने त जडक्कै तानेपछि त त्यो नेट नै चुटिन्थ्यो होला, तर उसलाई के चाहियो, एकजना व्यक्तिले मात्रै प्रभुको आशिषलाई सम्हाल्न सकेन क्या, उसलाई धेरै व्यक्तिको मद्दत चाहियो। अनि आज पनि हाम्रो मण्डलीमा दर्शन जति जति अपरेट भएको छ, चाहे नेपालमा गरिएको रेडियो मिनिस्ट्री होस्, चाहे टेलिभिजन मिनिस्ट्री होस्, चाहे तपाईँको बाइबल स्कुल होस्, त्यति मात्रै होइन, हामी टाइम टु टाइम के गर्छौँ, पैसाहरू भेला पारेर हामी कुनै पनि पास्टर्सहरूलाई, पास्टरको फ्यामिलीहरूलाई, चर्च बनाउनेहरूलाई हामी ब्लेस गरिरहेको हुन्छौँ। पास्टर के अरे, त्यहाँ चर्च यसरी बनाइँदैछ हौ, लु गरौँ हौ भन्यो भने त्यो $800-900 त त्यो 2-3 मिनटमा उठिसक्छ। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि जब मण्डलीमा पास्टर मात्रै अगाडि देखिन्छ, हामी कहाँ देखिन्छौँ, हामीले दिएकोले के काम हुन्छ, त्यो होइन नि त। किडनी देखिँदैन नि त, तर त्यसले कति ठुलो सपोर्ट गरेको छ। त्यो किडनी बिनाको शरीरलाई कल्पना गर्न सक्छौँ हामी?
सकिँदैन।
मण्डली पनि किडनी हो क्या, मण्डलीका मान्छे पनि किडनी हो। ती व्यक्तिहरूको सहयोग र समर्थन र ती व्यक्तिहरूको समर्पणता र डेडिकेसन बाहेकको मण्डली कल्पना गर्नु पटक्कै सक्दैन।
कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी।
हजुर,
यतिखेर हामीले तपाईँका कुरा सुन्दै गर्दाखेरि अब आउने तपाईँको भावी योजनाहरू कहाँ छ र कसरी भइरहेको छ?
हाम्रो भावी योजना छ। पहिलो कुरो त हाम्रो मण्डलीको मेन उद्देश्य नै के हो भने परमेश्वरको वचन ठाउँ ठाउँमा पुर्याउनु पर्छ। किनभने त्यो वचनले त्यो व्यक्तिहरूको जीवन बदल्यो भने, त्यो वचनले कसैको माझमा पुग्यो भने तिनीहरूको जीवन पनि बदलिन्छ।
गरिदिन्छु। हजुर
अनि हाम्रो योजना चाहिँ के हो भने परमेश्वरको वचन जुनै पनि माध्यमबाट वान टु वान हुन्छ, फेस टु फेस हुन्छ, ग्रुपमा हुन्छ, टेलिभिजन हुन्छ, फेसबुक हुन्छ, युट्युबमा हुन्छ, जेबाट पनि हुन्छ, प्रभुको वचनलाई लिएर जाने एक नम्बरमा। त्यसको लागिलाई हामी आफै आफै पनि मण्डली पनि एकदम स्पिरिचुअली ट्रेन भएको हुनुपर्छ। र हाम्रो भावी योजना चाहिँ अब रेडियो टेलिभिजन र बाइबल रेडियो टेलिभिजन त भइरहेको छ, तर बाइबल स्कुल चाहिँ यो मे महिनाको 4 तारिकदेखि जुन महिनाको 4 तारिकसम्म नेपालको भक्तपुरमा हुन्छ, जहाँ चाहिँ पास्टर रोहित ढकालले सबै कुरोको रेखदेख गर्नुहुन्छ। र जसरी रेडियो र टेलिभिजनको लागिलाई चाहिँ हाम्रो कुमार सिंह विष्ट, उहाँ चाहिँ वर्ड एन्ड लाइफ मिडिया मिनिस्ट्रीको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ। अनि पास्टर रोहित ढकाल चाहिँ Word and Life Bible School नेपालको लागिलाई प्रिन्सिपल हुनुहुन्छ, उहाँले त्यसरी हेर्नुहुन्छ। अनि हाम्रो भिडियोको जति पनि प्रोडक्सन भयो र एडिटिङदेखि लगेर गर्ने सबै कुरोहरू चाहिँ हाम्रो भाइ सुनिल राज लामाले गर्नुहुन्छ। र अब भावी योजना चाहिँ हाम्रो के छ भने यो अहिलेको सेवकाईलाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रो मण्डलीको एक एक व्यक्तिलाई कसरी आफ्नो वरदानमा अगाडि अपरेट हुने, त्यसको लागिलाई हामीले यो समरमा पास्टर दानियल छेत्रीद्वारा 3 दिनको क्लासलाई हामीले योजना गरेका छौँ कि कसरी मण्डली चाहिँ, कोही बेला मण्डली के हुन्छ बाहिरबाट मजबुत देख्छ क्या, तर रियलमा मजबुत हुनुपर्ने चाहिँ भित्र हो क्या। ख्रिस्टको मण्डलीमा चाहिँ भित्रदेखि बाहिरसम्म मजबुत हुनुपर्छ। अनि त्यसको लागिलाई अनि हामी क्लासेसहरू गर्दैछौँ यहाँ यहीँ नै हाम्रै चर्चमा। र पास्टर शेख सलिम आउँदै हुनुहुन्छ, मेरो अत्यन्तै मिल्ने मित्र, अनि पास्टर स्यामसन गुप्ता आउँदै हुनुहुन्छ। अनि हाम्रो अबको योजना चाहिँ के हो भने हाम्रो चर्चकै पनि व्यक्तिहरू जो चाहिँ सेवकाईमा अगाडि बढिरहनु भएको छ उहाँहरूलाई चाहिँ विगतको यो मार्च महिनाको सुरुदेखि हामीले के गर्यौँ, डिसाइपलसिप क्लास सुरु गर्यौँ। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डिसाइपल निर्माण गर्ने, डिसाइपल निर्माण गर्ने, निर्माण गर्ने। अनि भोलिको दिनमा हामी के गर्छौँ, group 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 cell group गर्दाखेरि पनि म गइराख्नु पर्दैन। त्यो ट्रेन भएका डिसाइपलहरू चाहिँ के गर्नुहुन्छ, ठाउँ ठाउँमा गएर आफ्नो वरदानलाई पनि अपरेट गर्न सक्ने एबिलिटी चाहिँ निर्माण प्रभुले गर्दै हुनुहुन्छ। र हाम्रो ठुलो योजना चाहिँ अहिलेको घडीमा चाहिँ आफ्नै चर्च भवन निर्माण गर्ने या किन्ने नै छ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम हजुर, धन्यवाद, एकदम स्वागत छ हजुर।
यसरी कार्यक्रममा जाँदै गर्दाखेरि हेरिरहेका दर्शकहरूलाई जीवनको यात्रा कार्यक्रमबारे र दर्शकहरूलाई के भनिदिन चाहनुहुन्छ?
विशेष त तपाईँलाई धन्यवाद। जीवनको यात्रा म पनि आफै पनि सब्सक्राइबर हुँ तपाईँको। हरेक जति पनि तपाईँको युट्युब च्यानलबाट प्रडक्सन भएको जति पनि कन्टेन्टहरू छ हामी हेरिरहेका हुन्छौँ है। त्यस कारणले म आग्रह गर्न चाहन्छु, यदि तपाईँ कुनै पनि रोचकिलो इन्टरभ्यू जो बाइबलको केन्द्रमा रहेर गरिएको इन्टरभ्यू तपाईँ हेर्न चाहनुहुन्छ भने जीवनको यात्रालाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्। यो मेरो स्पेसल रिक्वेस्ट हो तपाईँलाई। र जतिजना पनि तपाईँहरू हुनुहुन्छ, अहिले कोरोनाको त्रासले मान्छेहरू त्रासित भएका छन् र यो कुनै पनि समस्या परमेश्वरभन्दा ठुलो छैन। र आज हामीलाई कोरोनालाई यति ठुलो बनायो कि परमेश्वरलाई सानो बनाएको अवस्था छ। र म तपाईँलाई यही उत्साह गर्न चाहँदछु, जीवनको जुनै बिन्दुमा भएर जानु हुँदाखेरि कोही कोही बेला तपाईँलाई लाग्छ कि स्यान्डविचको भित्र भएको त्यो मासु हुन्छ नि एकदम चेपिएर बसेको जस्तो लाग्छ नि, त्यस्तो लागे तापनि नि परमेश्वरले तपाईँलाई भित्र निर्माण गर्दै गरेको समयमा तपाईँ हुनुहुन्छ। र निरुत्साहित नहुनुहोस् र तपाईँले जीवनमा जुनै किसिमको सङ्घर्षलाई फेस गरिरहनु भएको छ भने पनि यो नै तपाईँको एन्ड होइन है। म कतिबार भन्ने गर्ने गर्छु कि धेरैपटक मान्छेहरूले भन्छन् मुभीमा आएको त्यो गुन्डाहरू जस्तै नै आउँछ समस्या भन्छ क्या, तर होइन क्या, एक एक गरेर आउँदैन कि, आउँदाखेरि त्यो एकदम गर्ल्याममा आएको जस्तो हुन्छ। तर पनि सङ्घर्ष र यो चुनौतीको माझमा पनि तपाईँ नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। प्रभुले तपाईँको भविष्यलाई देख्नु भएको छ। म भन्ने गर्छु, हाम्रो परमेश्वर चाहिँ भविष्यलाई देख्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आजको परिस्थितिलाई देख्दै हुनुहुन्छ, तर तपाईँ र मेरो परमेश्वर चाहिँ भविष्यलाई देख्ने परमेश्वर हुनुहुन्छ। र जाँदा जाँदै म तपाईँलाई यो रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो हेर्दै गर्नु हुँदाखेरि सकिनुभन्दा अगाडि नै लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनु।
आदरणीय दर्शकवृन्द, तपाईँले यतिखेर हाम्रो यो इन्टरभ्यूलाई हेर्नुभयो। आज भने पास्टर बिनय भण्डारीसँग उहाँको चर्च विषय र बाइबलका केही भलाकुसारीहरू हामीले गरेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँका सुझाव र प्रतिक्रियाहरू हामी माझ पठाउन नभुल्नुहोला। कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।